नमस्कार तथा हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ नेपालको एउटा यस्तो यात्रामा जहाँ हरेक मोडमा नयाँ दृश्य छ, हरेक बाटोमा नयाँ अनुभव छ अनि हरेक गन्तव्यमा प्रकृतिको एउटा छुट्टै कथा छ। यो यात्रा हो काठमाडौँदेखि पोखरा हुँदै मुक्तिनाथसम्मको, मुक्तिनाथदेखि जोमसोमसम्मको र जोमसोमबाट अप्पर मुस्ताङसम्मको अद्भुत भूगोल हुँदै लोमान्थाङ र चीनको सीमावर्ती क्षेत्रसम्म। हामीले यस यात्रामा केवल बाटो तय गरेका छैनौँ, हामीले नेपालको विविधता देखेका छौँ, हिमालको सौन्दर्य महसुस गरेका छौँ, स्थानीय जीवनशैलीलाई नजिकबाट निहालेका छौँ र प्रकृतिसँग बिताएका केही अविस्मरणीय क्षणहरूलाई आफ्नो क्यामेरामा कैद गरेका छौँ। त्यसैले आउनुहोस्, सुरु गरौँ हाम्रो यो सुन्दर यात्रा। व्यस्त सहरलाई पछाडि छोड्दै हामी हाम्रो यात्रामा निस्किएका छौँ। सहरको भिडभाड, व्यस्त सडक र दैनिक जीवनको चहलपहलबाट केही समय टाढा रहेर प्राकृतिक नजिक पुग्ने हाम्रो यो यात्रा निकै उत्साहपूर्ण थियो। काठमाडौँबाट बाहिरिँदै गर्दा मनमा एउटै कुरा थियो, अबको यात्रा कस्तो होला, बाटोमा आउने दृश्यहरू कस्ता होलान्, पहाडका घुम्तीहरू, नदीहरू, गाउँ बस्तीहरू र बदलिँदै जाने नेपालको भौगोलिक स्वरूपहरू हेर्दै हाम्रो यात्रा अगाडि बढिरहेको थियो। नेपाल साँच्चीकै विविधताले भरिएको देश हो। केही घण्टाको यात्रामै हामीले सहरको वातावरणबाट पहाडको शान्त वातावरणमा प्रवेश गरिसकेका थियौँ। सडकको दायाँ बायाँ देखिने हरियाली, पहाडका सुन्दर दृश्य, नदीको कलकलह आवाज र बाटोमा भेटिने गाउँ बस्तीहरूले यात्रालाई झनै रमाइलो बनाउँदै गएको थियो। यात्रा लामो थियो, तर उत्साह त्यसभन्दा पनि लामो, किनकि हाम्रो गन्तव्य केवल एउटा ठाउँ थिएन। हामी पुग्दै थियौँ मुस्ताङको त्यो अद्भुत संसारतर्फ, जहाँ प्राकृतिक आफ्नो फरक रूप लिएर उभिएको छ। काठमाडौँबाट यात्रा गर्दै हामी पोखरा पुग्यौँ। पोखरा आफैमा नेपालको एउटा सुन्दर पर्यटकीय गन्तव्य हो। फेवाताल वरिपरिका हरिया डाँडाकाँडा र टाढाबाट देखिने हिमालहरूले पोखरालाई अझ सुन्दर बनाएको छ। तर हाम्रो यात्रा पोखरामा रोकिँदैन, हामी अझ अगाडि बढ्नुपर्ने थियो। अबको बाटो थियो मुस्ताङतर्फ। जति जति हामी अगाडि बढ्यौँ गयौँ, त्यति नै नेपालको भूगोल परिवर्तन हुँदै गयो। हरिया पहाडहरू बिस्तारै चट्टानी पहाडमा परिणत हुँदै थिए। नदीका किनार, पहाडका घुम्ती र गहिरा खोजहरू पार गर्दै हामी मुस्ताङको दिशामा अगाडि बढिरहेका थियौँ। यात्राको हरेक मोडमा क्यामेरा निकाल्न मन लाग्ने दृश्यहरू देखिन्थे। कहिले अग्ला पहाड, कहिले गहिरो खोज, कहिले कालीगण्डकीको किनार अनि कहिले बादलमाथि उभिएका जस्ता देखिने हिमाल। साँच्चीकै यात्रा आफैमा एउटा गन्तव्य जस्तो लागिरहेको थियो। लामो यात्रा पार गर्दै हामी पुग्यौँ पवित्र भूमि मुक्तिनाथ। मुक्तिनाथ पुग्दा मनमा छुट्टै किसिमको शान्ति महसुस भयो। हिमालको काखमा अवस्थित यो पवित्र तीर्थस्थल धार्मिक अवस्था बोकेका मानिसहरूका लागि मात्र होइन, प्राकृतिक र सांस्कृतिक नजिकबाट अनुभव गर्न चाहने सबैका लागि पनि विशेष गन्तव्य हो। मुक्तिनाथ मन्दिर परिसरमा पुग्दा यहाँको धार्मिक वातावरणले मनलाई निकै छोयो। चारैतिरको हिमाली वातावरण, चिसो हावा र शान्त परिवेशबीच मुक्तिनाथको दर्शन गर्नु आफैमा एउटा अविस्मरणीय अनुभव थियो। हजारौँ मानिसहरूको आस्था जोडिएको यो पवित्र भूमिमा पुग्दा मनभित्र एउटा छुट्टै अनुभूति पैदा हुँदो रहेछ। यात्राको थकान बिस्तारै हराउँदै जान्छ, मन शान्त हुन्छ र आफूलाई लाग्छ यति टाढा आउनुको अर्थ साँच्चीकै यही नै त रहेछ। मुस्ताङको बाटोमा यात्रा गर्दा सबभन्दा विशेष कुरा हो यहाँको प्राकृतिक बनावट। एकातिर विशाल पहाड, अर्कोतिर गहिरो खोज, बीचमा बगिरहेको कालीगण्डकी, कहिलेकाहीँ तीव्र गतिमा चल्ने हावा अनि माथि निलो आकाश। यस्तो दृश्य हेर्दा मनमा एउटै प्रश्न आउँछ, प्रकृतिले नेपाललाई यति धेरै सुन्दर कसरी बनायो होला? बाटोमा देखिने साना साना गाउँहरू, ढुङ्गाले बनेका घरहरू, हिमाली जीवनशैली र स्थानीय मानिसहरूको सरल जीवनले हाम्रो यात्रालाई अझ अर्थपूर्ण बनाउँदै थियो। मुस्ताङमा समय अलि बिस्तारै हिँडे जस्तो लाग्छ। यो जीवनको गति सहरको जस्तो तीव्र छैन, तर यहाँ प्रकृतिको गति छ, हावाको गति छ, नदीको गति छ र हिमालको आफ्नै शान्त भाषा छ। अब हाम्रो यात्रा प्रवेश गर्दै थियो अप्पर मुस्ताङतिर। जति जति हामी माथि चढ्दै गयौँ त्यति नै दृश्यहरू अद्भुत हुँदै गए। हरियाली कम हुँदै गयो, पहाडहरू खैरो र रातो रङमा देखिन थाले। चट्टानी पहाडहरू, गहिरा खोजहरू र मरुभूमि बीचको जस्तो देखिने भूदृश्यले हामीलाई अचम्मित बनाइरहेको थियो। यो नेपालको एउटा यस्तो भूभाग हो जहाँ प्रकृतिले आफ्नो फरक स्वरूप देखाएको छ। अप्पर मुस्ताङलाई हेर्दा यस्तो लाग्छ हामी नेपालमै छौँ कि कुनै अर्को संसारमा। तर यही त मुस्ताङको विशेषता हो। यहाँको सौन्दर्यता हरियालीमा मात्र छैन, यहाँ सौन्दर्य छ रुखका पहाडमा, चट्टानी भित्तामा, हावाले उडाउने धुलोमा, पुराना बस्तीमा, गुम्बामा, स्थानीय संस्कृतिमा र हजारौँ वर्षदेखि सुरक्षित रहँदै आएको जीवनशैलीमा। हाम्रो यात्राका क्रममा हामीले देखेका दृश्यहरू क्यामेरामा कैद गर्न त सक्यौँ, तर केही दृश्यहरू यस्ता हुन्छन् जुन क्यामेराले कैद गरे पनि मनले अनुभव गरे जस्तो कहिले हुँदैन। हिमाललाई प्रत्यक्ष आँखाले हेर्नुको आनन्द नै छुट्टै हुन्छ। अग्ला पहाडको बीचमा आफूलाई सानो महसुस गर्नु, चिसो हावाले अनुहार छोइरहनु, टाढासम्म फैलिएको निलो आकाश हेर्नु र केही क्षण संसारका सबै चिन्ता बिर्सिनु, यही त यात्राको वास्तविक आनन्द हो। यात्रा भनेको केवल एक ठाउँबाट अर्को ठाउँमा पुग्नु मात्र होइन। यात्रा भनेको आफूलाई केही समयका लागि दैनिक जीवनबाट अलग गर्नु पनि हो। नयाँ ठाउँ हेर्नु, नयाँ मानिस भेट्नु, नयाँ संस्कृति बुझ्नु र आफूभित्रको नयाँ अनुभवलाई भेट्नु। अबको हाम्रो गन्तव्य थियो लोमान्थाङ। लोमान्थाङको नाम सुन्ने बित्तिकै मनमा एउटा छुट्टै चित्र आउँछ। पुरानो ऐतिहासिक बस्ती, माटो र ढुङ्गाले बनेका घरहरू, प्राचीन संस्कृति, गुम्बाहरू र चारैतिर फैलिएको मुस्ताङको अद्भुतपूर्ण प्राकृतिक सौन्दर्य। लोमान्थाङतर्फ जाँदै गर्दा बाटोमा देखिने हरेक दृश्यले हामीलाई रोकिएर हेर्न बाध्य बनाइरहेको थियो। कहिले पहाडको फेदमा देखिने सानो बस्ती, कहिले पहाडको काखमा टाँसिएका घरहरू, कहिले टाढाबाट देखिने हिमाल अनि कहिले आकाशमा उडिरहेका बादलहरू। यस्तो यात्रा गर्दा समय बितेको थाहा नै हुँदैन, किनकि आँखाले देखेका दृश्यहरूलाई मनले सम्झनामा सुरक्षित गरिरहेको हुन्छ। अन्ततः हामी पुग्यौँ लोमान्थाङ। अब हाम्रो यात्रा महत्त्वपूर्ण गन्तव्य। लोमान्थाङ पुग्दा मनमा एउटा छुट्टै उत्साह थियो। यहाँको इतिहास, संस्कृति, मौलिक र जीवनशैलीलाई नजिकबाट देख्न पाउनु आफैमा एउटा ठुलो अनुभव थियो। यहाँको बस्तीले हामीलाई मुस्ताङको पुरानो इतिहासको झल्को दिन्छ। पुराना संरचनाहरू, स्थानीय संस्कृति, धार्मिक सम्पदा र पुस्तौँदेखि जोगाउँदै आएको परम्परा। लोमान्थाङ केवल एउटा पर्यटकीय गन्तव्य होइन, यो एउटा जीवित इतिहास हो। यहाँका गल्लीहरूमा हिँड्दा यस्तो लाग्छ हामी समयको कुनै पुरानो अध्यायभित्र प्रवेश गरिरहेका छौँ। यस यात्राको अर्को सुन्दर पक्ष थियो हिमाल। जहाँ पुगे पनि हिमालले हामीलाई साथ दिइरहेको थियो। कहिले टाढा, कहिले नजिक, कहिले बादलभित्र लुकेको अनि कहिले घामको उज्यालोमा चम्किरहेको। हिमाललाई हेर्दा मन एउटा छुट्टै शान्ति पैदा हुँदो रहेछ। सायद त्यसैले होला मानिसहरू बारम्बार हिमालको काखमा फर्केर आउन चाहन्छन्, किनकि हिमालले केवल सौन्दर्यता दिँदैन, हिमालले धैर्य सिकाउँछ, स्थिरता सिकाउँछ र जीवनमा जति नै कठिन बाटो आए पनि उभिरहनुपर्छ भन्ने कुरालाई सिकाउँछ। हाम्रो यात्रा अब अझ अगाडि बढ्दै थियो। हामी पुग्यौँ अप्पर मुस्ताङको उत्तरी क्षेत्रतर्फ। नेपालको उत्तरी सीमासँग जोडिएको यो क्षेत्र आफैमा निकै महत्त्वपूर्ण र रोमाञ्चक थियो। यहाँको भौगोलिक अवस्था, विशाल पहाड र खुला आकाशले यात्रालाई अझ अविस्मरणीय बनाइदियो। चीनसँग जोडिएको सीमावर्ती क्षेत्रसम्म पुग्दा मनमा एउटा फरक किसिमको उत्साह थियो। हामीले नेपालको भौगोलिक विविधतालाई आफ्नै आँखाले देखिरहेका थियौँ। काठमाडौँको भिडभाडबाट सुरु भएको यात्रा पोखराको सुन्दरता हुँदै मुक्तिनाथको आस्था पार गर्दै जोमसोमको हिमाली वातावरण पुगेर अन्ततः अप्पर मुस्ताङको सीमावर्ती भूभागसम्म आइपुगेको थियो। यो यात्रा केवल किलोमिटरको यात्रा थिएन, यो थियो अनुभवको यात्रा, प्रकृतिको यात्रा, संस्कृतिको यात्रा र आफूलाई आफैसँग भेटाउने यात्रा। यो यात्रामा हामीले धेरै कुरा देख्यौँ, धेरै ठाउँ घुम्यौँ, धेरै दृश्यहरू क्यामेरामा कैद गरियो। तर क्यामेरामा कैद नभएका केही क्षणहरू पनि छन्।
साथीहरूसँगको हाँसो, बाटोमा भएका रमाइला कुराकानी, यात्राको थकान, चिसो हावा, अचानक देखिएका हिमाल र कुनै दृश्य देखेर सबैजना केही क्षण चुपचाप बनेका ती पलहरू। सायद यात्राको वास्तविक सम्झना यिनै साना साना क्षणहरूबाट हुन्छ। वर्षौँपछि फोटो र भिडियो हेर्दा पनि हामीलाई सबैभन्दा पहिले सम्झना आउने कुरा यही हुन्छ, त्यो समय, त्यो ठाउँ, त्यो वातावरण र हामीसँग भएका ती मानिसहरू। काठमाडौँदेखि सुरु भएको हाम्रो यात्रा पोखरा हुँदै मुक्तिनाथ, मुक्तिनाथदेखि जोमसोम, जोमसोम हुँदै अप्पर मुस्ताङ, लोमान्थाङ र नेपालको उत्तरी सीमावर्ती क्षेत्रसम्म आइपुग्दा हामीले नेपालको एउटा यस्तो रूप देख्यौँ जुन शब्दमा वर्णन गर्न निकै कठिन हुन्छ। नेपाल साँच्चीकै विविधताले भरिएको देश हो। यहाँ केही घन्टाको यात्रामा मौसम परिवर्तन हुन्छ, भूगोल परिवर्तन हुन्छ, भाषा परिवर्तन हुन्छ, संस्कृति परिवर्तन हुन्छ, तर एउटै कुरा परिवर्तन हुँदैन, नेपालको प्राकृतिक सौन्दर्य। त्यसैले यदि तपाईले अहिलेसम्म मुस्ताङको यात्रा गर्नुभएको छैन भने एकपटक अवश्य गर्नुहोला। मुक्तिनाथको आस्था अनुभव गर्नुहोस्, जोमसोमको हावाको महसुस गर्नुहोस्, कालीगण्डकीको किनारमा केही समय बिताउनुहोस्, अप्पर मुस्ताङको अद्भुतपूर्ण भूगोल हेर्नुहोस्, लोमान्थाङको इतिहास र संस्कृति बन्नुहोस् र बुझ्नुहोस् र हिमालको काखमा आफूलाई केही समयका लागि हराउन दिनुहोस्, किनकि यात्रा सकिन्छ, बाटो सकिन्छ, गन्तव्य पनि सकिन्छ, तर यात्राले दिएको सम्झना कहिले सकिँदैन। हाम्रो यो यात्रा पनि आजको लागि यति नै समाप्त हुन्छ, तर मुस्ताङसँग जोडिएका यी सुन्दर सम्झनाहरू भने सधैँ हाम्रो मनमा जीवित रहनेछ। काठमाडौँदेखि पोखरा हुँदै मुक्तिनाथ, मुक्तिनाथदेखि जोमसोम, जोमसोमदेखि अप्पर मुस्ताङ, लोमान्थाङ हुँदै नेपालको उत्तरी सीमासम्मको यो यात्रा हाम्रो जीवनको एउटा अविस्मरणीय अध्याय बनेर सधैँ सम्झनामा रहनेछ। तपाईहरूले पनि हाम्रो यो यात्रामा मन पराउनु भएको छ र मन पराउनु भयो होला भन्ने आशा राख्दै यो भिडियोमा माया गरिदिनु हुनेछ भन्ने आशासाथ भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दै यस्तै सुन्दर यात्रा र नेपालको रमणीय ठाउँहरूको भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को सुन्दर यात्रा लिएर तपाईँहरूमाझ आउने बाचासहित नमस्कार।